ल हेर्नु साथीहरू, यो एउटा मान्छेले चाहिँ इन्ड्राइभ बुक गरेको थियो। यसले चाहिँ न कल उठाएको छ न म्यासेज हेरेको छ होइन। मैले कति धेरै कल गरिसकेँ।
हेलो।
हेलो, तपाईँले खासमा एउटा कुरा सोध्न लागेको थिएँ कि मैले।
अँ, के कुरो गर्नु त? ओ कसले
तपाईँ कता हुनुहुन्छ अहिले?
भन्नु न। हजुर।
तपाईँ अहिले कता हुनुहुन्छ?
को म?
हजुर,
म त उता छु त, इन्डिया गएको छु।
इन्डिया?
इन्डिया।
इन्डियामा कहाँ नेपालको फोन नम्बर चल्छ हौ? अनि
आसपास छु के छेउमै।
तपाईँलाई खासमा म एउटा कुरा सोध्न लागेको हो क्या, अरू केही पनि होइन।
अँ, भन्नु न।
तपाईँले अघि दिउँसो इन्ड्राइभ बुक गरेर तपाईँले फोन उठाउनु भएन, तपाईँ बेमानी मान्छे रहेछ। मैले कतिचोटि कल गरेको थिएँ अर्को नम्बरबाट, तपाईँले उठाउनु भएन, किन हो त्यस्तो? मेरो 20 रुपियाँ पनि काट्यो होइन।
कति बज्यो हजुर?
जति बजी भयो भने तपाईँको यहाँ मैले रेकर्ड गरेर राखेको छु होइन।
अँ।
अनि तपाईँले किन फोन उठाउनु नि भएन केही पनि? म गङ्गापुरमा थिएँ, म चाहिँ राइडर हो होइन,
हजुर अँ।
अब इन्ड्राइभ चलाउँछु। तपाईँले यो पठाउ बुक गरेर मैले यति धेरै नम्बरमा फोन गरेँ, तपाईँले उठाउनु 10 चोटिसम्म गरेँ, यहाँ रेकर्डै छ। मेरो 20 रुपियाँ काट्यो, मैले राइड कम्प्लिट गर्नु पऱ्यो होइन। अनि तपाईँले त्यस्तो गर्नुहुन्छ त दुःख गर्ने मान्छेलाई?
होइन म्याडम।
यो त राक्षसीपन भयो त। तपाईँलाई के भन्नु अब, यति रिस उठिरहेको थियो मान्छे तातो घाममा चर्को घाममा बसेर तपाईँले 200को ट्रिप लगाउनु भएको थियो कोटेश्वर जाने भनेर होइन।
हजुर हजुर।
तपाईँले के क्यान्सल गर्न पर्थ्यो कि फोन उठाएर यस्तो भयो उसो भयो भन्न पर्थ्यो? तपाईँले मान्छेलाई यसरी दुःख दिने नियतले, तपाईँ एउटा मानव भइसके पछाडि सबै एउटा दुःख गर्ने काम गर्ने मान्छेलाई त बुझ्नुपर्छ नि त। तपाईँ पनि त काम गरेर खानुहुन्छ होला, यस्तो बेमान गर्नु त भएन नि ब्रदर। होइन, तपाईँलाई मैले इन्ड्राइभ बन्द गर्नु भने होइन, मान्छेलाई दुःख दिने चाहिँ तपाईँको नियत छ नि, यो नियत चाहिँ बन्द गर्नु होला।
म डिलिट गरेर फालिदिन्छु। होइन, यहाँ सुन्नु न, होइन मेरो होइन के सिस्टर, मैले जानी जानी गल्ती गरेको होइन कि अन्जानमा भएको गल्ती हो। मैले भनिनँ त तपाईँलाई।
ए बाबा, त्यत्रो 10 चोटि कल गर्दा पनि अन्जान हुन्छ ब्रदर।
नभए मैले तपाईँसँग माफी माग्नु के।
मैले तपाईँलाई रिसेन्टली मैले लिन नआएको भए पनि, रिसेन्टली कल नगरे भए पनि मेरो गल्ती हुन्छ। तपाईँले मैले तु का तु एक मिनट पनि नभइकन मैले तपाईँलाई कल गर्दाखेरि तपाईँले नउठाइ बस्दाखेरि मान्छेलाई कति रिस उठ्यो होला। सायद मेरो ठाउँमा तपाईँ हुनु भएको भए के के गर्नुहुन्थ्यो होला के, त्यस्तो मान्छे हो नि त।
यहाँ सुन्नु न। ल तपाईँको त्यो पैसा कति हो भनिदिनु ल, म पठाइदिन्छु।
पैसा त होइन, पैसा त मेरो 20 रुपियाँ काट्यो, धेर त होइन होइन। तर यसरी यो पैसाको ठुलो कुरो होइन, तर यसरी मान्छेलाई दुःख दिने नियत चाहिँ बन्द गर्नु होला के।
ल म तपाईँलाई।
तपाईँले क्यान्सल गरे भए मेरो पैसा काट्दैन थियो। मान्छेलाई दुःख दिनु हुँदैन त ब्रदर। मैले तपाईँलाई 20 रुपियाँको लागि तपाईँलाई मैले किचकिच गर्न खोजेँ होइन, तर तपाईँको यस्तो यो नियत छ नि, यो चाहिँ राम्रो होइन के। दुःख गर्ने मान्छे हुन्छ जो पनि होइन, यस्तो दुःख दिनु हुँदैन कि। यति मलाई 10 चोटि कल गरेको होइन गाइज, तर मलाई 10 चोटि कल गर्दाखेरि पनि नउठाएर अनि बल्ल बल्ल मैले अहिले चाहिँ मैले साँझतिर, धेरै घन्टा भइसक्यो दिउँसो मलाई यस्तो गरेको, साँझतिर मैले अर्को नम्बरबाट कल हाल्दाखेरि बल्ल बल्ल उसले दुईचोटि गर्दा उठाएन, उतैबाट कल ब्याक गरेछ है। मलाई यस्तो चाहिँ कसैले नगर्नु होला के। बुक गर्ने अनि ठिक छ क्यान्सल गर्यो भने त ल ठिकै छ, लिनु जाँदा जाँदा मलाई क्यान्सल गरेको भयो भने मेरो पैसा काट्दैन, ल ठिकै छ भने। बुक गर्ने अनि क्यान्सल पनि नगर्ने, फोन पनि नउठाउने। 10 चोटि मैले कल गरेको नै रेकर्ड नै छ, 10 चोटि कल गर्दा पनि नउठाएको, मान्छे टाढा पनि थिएन, 2 मिनटको थियो होइन। अनि मैले कल गर्दाखेरि उसले उठाएन। अहिले के भन्छ, बाई मिस्टेक भन्छ। बाई मिस्टेक गरेको र जानी जानी गरेको गल्ती हामीलाई थाहा हुँदैन र भनेको, यस्तो गर्नु भएन नि त। मलाई यति रिस उठिरहेको थियो है। यहाँबाट गङ्गापुरबाट कोटेश्वर जाने भनेर 200को ट्रिप लागेको थियो, मैले एक्सेप्ट गरेँ अनि उहाँले पनि एक्सेप्ट गरेर अनि मैले पछि कल गर्दाखेरि उहाँले उठाउनु भएन, म्यासेज गरेँ, म्यासेज पनि हेर्नु भएन। 10 चोटिसम्म कल गरेँ, अब क्यान्सल हुन्छ कि भन्दै वेट गरेर बसेको, क्यान्सल पनि भएन। अनि क्यान्सल नभएपछि त मैले त राइड कम्प्लिट गर्नु पर्यो होइन। अहिले त अब इन्ड्राइभले 10% काट्न थालेको छ, अनि 10% काटेपछि 200को मेरो 20 रुपियाँ काट्यो है। अनि हामी 20 रुपियाँको लागि म यस्तो गर्न खोजेको होइन, तर यस्तो नियत भएको मान्छेलाई चाहिँ यसरी अलि होसमा चाहिँ ल्याउनु नै, झस्काइदिनु नै पर्छ जस्तो लाग्छ है गाइज मलाई चाहिँ है। मलाई चाहिँ एकदम मान्छेलाई यस्तो गरेको पनि मन पर्दैन, म पनि गर्दिनँ।